प्रधानमन्त्री बन्छ, ठग बाख्रा चोर, बाख्रा चोर प्रधानमन्त्री बन्छ।
कसले बुनिदियो कान्छा फुल बुट्टे रुमाल, पहिरन त राम्रो लाग्यो भन के छ विचार। टोपी सिरैको, टोपी सिरैको, टोपी सिरैको, दौरा सुरुवाली इस्टकोट कति मिलेको, दौरा सुरुवाली इस्टकोट कति मिलेको। नमस्कार, म गायिका स्मिता दाहाल। तपाईँहरू हेर्दै हुनुहुन्छ Everest Nepal. Please like, comment and subscribe.
Gagan Amaresh मलाई दुइटै चाहिने सदना। अडानको लागि गगन चाहिने होइन, आवाजको लागि अमरेश चाहिने मलाई, दुइटै। एउटा त खेर गयो गयो बर्बाद भयो कि यो डेढ जोन भन्छ यसलाई। तपाईँ र हामीले गफ गर्दै गर्दाखेरि ओली र बालनको भिडन्त भइरहेछ। सबैभन्दा सुरक्षाको थ्रेड कहीँ छ भने खडिया गाउँमा छ। अहिले ओलीका कुनै पनि जवाफहरू अर्थपूर्ण हुँदैनन्, व्यङ्ग्यात्मक हुन्छन्। भोटको अधिकार झापाको हो। Now days आजको दिन 10,000 भोटले ओली पछाडि छ। यसपालि मौसम परिवर्तन धेरै छिटो हुनेवाला छ। यो देशको सबैभन्दा ठुलो पार्टी रासोपा छ आजलाई होइन। दोस्रो र तेस्रोमा काङ्ग्रेस र एमालेको भिडन्त छ। रासोपाको सर्वाधिक मत काङ्ग्रेसलाई हराएको छ। सुल्पे सुल्पे भन्दा भन्दै चिलिम पड्काउनेले चिलिम फर्काइदिने भयो ओलीलाई। कुरकुरे बैंसका मान्छेहरूलाई गाउँकुती लाग्छ। झडपको अवस्था रहने ठाउँ नै हो। एक एमाले कार्यकर्ता, दोस्रो खड्गिया बोली, डाङडुङ्गे प्रवृत्तिमा एकदम खुसी हुने प्रवृत्तिको मान्छे ओली, उसकै क्षेत्रमा यो कुरो हुन्छ। यो देशको प्रधानमन्त्री जस्तो भइसकेका मान्छे त्यहाँ गएर मलाई चुनाव हराउन कोही आउँदैछ भने पछाडि उसलाई त्यसको खैरो खन्नै पर्ने, चाहे दलभित्र होस् आन्तरिक चाहे बाहिर, उसले कुनै पनि व्यक्तिलाई आफू अनुकूल भएन भने त्यसको धजिया कतिसम्म तल झरेर उडाउँछ। भक्तपुरमा पनि हेर्न लायक चुनाव हुन्छ। खुकुरी लिएर गएर काट्छु भन्ने मान्छेलाई गर्दन बोकेर लिएर गएको छ हाम्रो राजीव खत्री। खुकुरले काट्छु भन्ने महेशका अगाडि गर्दन बोकेर गएको मान्छे हो। रवि लामिछाने चुनाव उठ्यो भनेदेखि हार्दैन, यसलाई हराउन निम्ति मुद्दा बाँकी राख्नुपर्छ भनेर यिनीहरूलाई जगडा कोष राखे होइन पर्सा। निर्वाचनको दिन रविलाई चुनाव नउठ्ने बनाउँछन्, त्यो पर्सा यिनीहरूले ढाडा झुनाएर राखेका छन्। उम्मेदवार उठ्न जानै नपाउने गरी वारिस मार्फत डिसिजन गरेर 1 करोड धरोटी राखेर आएर साइन गर्नु पर्यो। ल ल भन्नुहोस्, अब रवि लामिछानेलाई के गर्छन् यिनीहरू? शेरचन्द ओलीहरूले विदेशीको कालो खाएर होइन, कालो खाएर कहिल्यै पनि त्यो कालो खानै काम नगर्ने, तिनीहरूबाट अर्काको खाने, ऋण लिने नतिर्ने गरे तिनीहरूलाई अब पैसा उठाउन सकेन, यिनीहरू जेल बसे नि बस्नुहोस् भनेर त्यसको पनि कारबाही अहिले सुरु हुँदैछ। यसपालि वर्ल्ड कप हो। वर्ल्ड कपमा के हुन्छ भने झन्डै झन्डै 28-30वटा राज्यका टी सर्टहरू बिक्री हुन्छन्। धुन्दै जन्मिएर छस् भाइ, त पनि जन्मिएर छस्, कहीँ चुनाव जित्दैन, जहाँ पनि भाग्नुपर्छ भनौँ, गएको ठाउँमा चाहिँ जित्ने नि भयो। कस्तो चुनाव उठे नजित्ने, जिते नटिक्ने, त्यसकारण 10,000 खर्च नगर्ने भनेर फर्केर आएको मान्छे म। मैले गगन भने नि त, म के भन्थेँ थाहा छ नि तपाईँलाई, मटन भन्थेँ, मैले गगन भनिसकेँ। मटन भन्न छोडेर गगन भने मैले किन थाहा छ? हामीले इरिटेट पात्रहरू र करप्टेड भनेर मुछिएका व्यक्तिहरूलाई त्यो जनताहरूबाट पन्साइदेऊ भनेको। नेपाली काङ्ग्रेसमा गगन थापाले मात्रै पन्सायो क्या। शेरबहादुरलाई मैले बुद्धिहीन किन भन्छु भनेदेखि ऊ 5 पटकसम्म प्रधानमन्त्री भयो हो, त्यो मान्छे किन कमजोर भन्दैछस् भनेर, तर 5 पटक उसले राजनेता बन्ने अवसर पाएको मान्छे हो, 5 पटक।
हो।
किनभने यो देशको राजनैतिक विषम परिस्थितिमा, विषम परिस्थितिको अवस्थामा त्यो प्रधानमन्त्री भएको छ। हरेक पटक अवसर पाउने त्योबाट जहिले पनि असक्षम हुने। 5 चोटिसम्म शेरबहादुरको जस्तो यस्तो विषम परिस्थितिमा मैले चाहिँ नेतृत्व गर्न पाएको थियो नि, म त यो देशको राजनेता हुन्थेँ क्या, यो त नेता पनि भन्न लायक भएन। त्यसकारण बुद्धिहीन भने मैले। त्यो रवि लामिछानेलाई हिजै 1 करोड धरौटी आउने गरी पर्साको 1 वर्ष अगाडिको 1.5 वर्ष अगाडिको मुद्दा गरे चाहिँ के गरे के भन्नुहोस् न।
सर स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
सर, झापा 5 को चुनावको चाहिँ रमझम छ, बालेन शाह त्यहाँ छन्, केपी शर्मा ओली एमाले अध्यक्ष पनि त्यही छन्। त्यसो त बालेन शाहको हिजो एउटा भिडियो अलिकति विवादित बनेको छ। बालेन शाहले मनोनयन दर्ता गराउन जाँदाखेरिमा चाहिँ जुन किसिमको भिडभाड देखियो त्यसमा बालेन शाहको शैलीलाई लिएर पनि प्रश्न उठेको छ भने त्यसो त बालेन शाह आज बिहानैदेखि झापाका जनतासँग बिहानैदेखि उहाँ संवादमा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ, जनताको घर दैलोमा जानुभएको छ। झापा 5 को चुनावलाई कसरी हेर्नु भएको छ यहाँले?
यसपालि 3वटा चुनाव हुँदैछ हामी कहाँ, जनमत सङ्ग्रह हुँदैछ, अनि त्यसपछि गएर दुई तीनवटा निर्वाचनहरू अहिलेको निर्वाचन हाम्रो हेर्न लायक छ। हेर्नुहोस् है, यो चुनाव लगभग लगभग अहिले यो 2026 होइन, यो वर्ल्ड कप जोर वर्ष लिपियर नपरेकोलाई चाहिँ हामी के भन्छौँ भने वर्ल्ड कप हुन्छ। यसमा ओलम्पिक नभएर वर्ल्ड कप हुन्छ। वर्ल्ड कपमा तपाईँको अवस्था छ अहिले चुनावको।
हजुर
यतिखेर तपाईँ र हामीले गफ गर्दै गर्दाखेरि ओली र बालनको भिडन्त भइरहेछ।
हो।
त्यहाँ सँगसँगै होइन भारत, अमेरिका र नेकपा एमाले दुईटाको चुनाव भइरहेछ। हेर्नुहोस् है, यहाँ हामीलाई मात्रै बालनले जित्योस् भन्ने छैन। यहाँ हाम्रो के अरे पश्चिमी जलवायुलाई पनि, प्यासिफिक न्यूनचापीय वायुलाई पनि यहाँ हिउँ पार्नु छ। हेर्नुहोस्, तलको दक्षिणको जलवाष्पलाई पनि वर्षा के गराउनु छ यहाँ। यो दुइटै कुराहरूको अहिले निर्वाचन त्यहाँ त्यो भएको छ। झापाबाट लगभग लगभग ओलीको होइन यत्रो सफलता साइड लाग्यो कि जस्तो जस्तो फिलिङ मलाई भएको छ, मलाई भएछ है। यद्यपि 40 दिन बाँकी छ होइन। अब यो कस्तो भनेदेखि नि अहिलेको त्यो भनेको आइसी र डलर भिड्दैछ कम्बोडियन क्यास। डेफिनेटली यतिखेर कम्बोडियन पैसा कमजोर छ। हेर्नुहोस्, कम्बोडियन क्यास अहिले डलरभन्दा कमजोर छ। हेर्नुहोस् है, त्यो छ। यद्यपि कम्बोडियनलाई न्यून आकलन गर्नु नै हुँदैन होइन, कम्बोडियन करेन्सी कमजोर छ, तर कम्बोडियामा करेन्सी ज्यादै पनि छ, फेरि धेरै पनि छ नि त होइन।
हो।
थोरै पैसा भयो, एमाउन्ट धेरै भयो भने चाहिएन, भएन नि। नेपालको करोड के 2 करोड भएको सम्पत्ति भएको मान्छे र अमेरिका लाख भएको मान्छेलाई डलरलाई ठुलो भन्ने कि नेपाली पैसालाई ठुलो भन्ने, कुन चाहिँ ठुलो भन्नुहोस् त? नेपाली 2 करोड, अमेरिकन 1 लाख डलर भनेपछि हालत करेन्सी कमजोर भए पनि करेन्सी धेर पनि छ, त्यो कन्डिसन त्यहाँ चलेको छ। हेर्नुहोस् है, यो एउटा हेर्न लायक दृश्यको रूपमा हामीलाई चुनावमा व्याख्या गर्न बोल्नलाई मसला भएको छ।
हजुर।
यद्यपि त्यहाँको छनौट गर्ने काम म झापा 5 नम्बर क्षेत्रका जनतालाई छोड्छु, उनीहरूको मत यहाँ जान्छ त्यहाँ जान्छ भनेर मताधिकार प्रयोग गर्ने जनताप्रति मेरो काहीँ कतै गुनासो छैन। उनीहरूले आफूलाई चाहिए मान्छे चाहन्छन्, यसले जित्छ त्यसले जित्छ, यहाँ जनताले यसो गरे त्यसो गरे भन्दैन, तर हेर्न त मजा आउँछ नि त, कसले कति भोट ल्यायो, त्यहाँको जनताले के गरौँ, कसले कसलाई साथ दिइरहेछ, त्यो त हेर्न र व्याख्या गर्न त मिल्यो। त्यो चाहिँ मैले व्याख्या गर्छु। बडा हेर्न लायक चुनाव हुँदैछ।
हजुर।
Now days आजको दिन केपी शर्मा ओलीको पल्ला धेरै भारी भएको छ।
हजुर। अब बालेन शाहको एउटा भिडियो भाइरल भएको छ सामाजिक सञ्जालमा। बालेनले कार्यकर्तालाई धकेलेको भिडियो भाइरल भएको अवस्थामा अब बालेनका चाहिँ सहयोगी कुमार बेनले चाहिँ निर्वाचन आचार संहिता अनुसार 25 जनाभन्दा धेरै लैजान नपाइने भएकाले रोक्न खोज्नु भएको बालेन शाहले भन्दै हुनुहुन्छ। यो सामाजिक सञ्जालमा त भिडियो त यहाँले पनि हेर्नुभयो होला, के पाउनुभयो?
व्याख्यात्मक टिप्पणी हो। भिडमा नबसेको मान्छेलाई अलिकता क्राउडले छुन्छ। यो अवस्था भनेको बालेन शाहलाई र सुशीला श्रीमानलाई यी दुईटा भिडले चिटचिट चिटचिट बनाउँछ। बालेन शाह जन्मदैखेरि चिलमा हो मान्छे होइन, ओलीकै भनाइलियो भनेदेखि सुल्पे होइन, चिलिम पड्काउने हो, चिलिम पड्काउने मान्छे जहिले पनि चिलमा हुन्छ। अब आज सुल्पे सुल्पे भन्दा भन्दै चिलिम पड्काउनेले चिलिम फर्काइदिने भयो ओलीलाई। हेर्नुहोस् है, चिलिम पड्काउनेले चिलिम फर्काइदिने भयो, फर्किया चाहिँ खत्तम हो है, पड्किया त चिलमै जान्छ। हेर्नुहोस्, पड्काउने त चिलमा हुन्छ, चिलिम फर्किया चाहिँ खत्तमै हुने हो भने त्यो अवस्था छ। र त्यो अवस्था भनेको त्यो इननेचुरल्ली त्यो भिडभाड र क्राउडमा नबसिया मान्छेलाई भिड देखे पछाडि अलिकति गाह्रो हुने, अनि तपाईँको दायाँ बायाँ काहीँ केही नगरिकन बसिया मान्छेलाई कोही अलिकति छेउमा आयो भने झडस्स झन्सिने होइन। तपाईँको के भन्छौँ हामी, गाई कोरल गाईले लात्ती पड्काउँछ, अनि कुरकुरे भैँसका मान्छेहरूलाई कहाँ कति लाग्छ होइन, त्यो कसैले भन्नै पर्दैन, झसक्क गरिहाल्छ क्या। त बालेन नभएको त्यही हो। अब क्यामेराले कैद गरिहाल्यो, यसलाई अर्थ
तर एमालेका कार्यकर्ताहरूले त यसलाई मसला बनाउन पाएका छन्। बालेन शाह यस्तो यस्तो पनि भावी प्रधानमन्त्री भनेर मसला बनाइराखेका छन् नि त।
पाउँछ पाउँछ पाउँछन्, त्यो पाउँछन्। हामीले ओलीलाई स्वीकारेको छ, बालेन के घाँडो होला र हामीलाई।
ओली जस्तो त हामीले प्रधानमन्त्री स्वीकार्य मान्छे, शेरबहादुर जस्तो बुद्धिहीनलाई त हामीले भने होइन। तपाईँको मैले पटक पटक प्रयोग गरेको छु, शेरबहादुरलाई बुद्धिहीन किन भन्छस्, त चाहिँ कति जान्ने भन्लान् जनतालाई होइन। शेरबहादुरलाई मैले बुद्धिहीन किन भन्छु भनेदेखि ऊ 5 पटकसम्म प्रधानमन्त्री भयो हो, त्यो मान्छे किन कमजोर भन्दैछस् भनेर, तर 5 पटक उसले राजनेता बन्ने अवसर पाएको मान्छे हो, 5 पटक।
हो,
किनभने यो देशको राजनैतिक विषम परिस्थितिमा, विषम परिस्थितिको अवस्थामा त्यो प्रधानमन्त्री भएको छ हो। 51 सालमा नेपाली काङ्ग्रेस हारेर कम्युनिस्टहरूको उदय हुँदै गर्दाखेरि डेमोक्रेट र कम्युनिस्टहरूको बिचको लडाइँमा उसलाई सम्हाल्न दिएको प्रधानमन्त्री हो देउबा, पहिलो पटक। दोस्रो पटक गिरिजाप्रसाद कोइरालाले माओवादी द्वन्द्वको अवस्थामा होइन, जुन खराकी कुञ्जमा हो त्यो उसमा परेको छ नि त हामीहरूको घटनामा, दबाङ के थबाङ कि कता होइन, थबाङ होला, यो केसमा गिरिजाप्रसाद कोइरालाले बाध्य भएको बेलामा माओवादीको त्यो दिन त पुरै सफाया हुने केस थियो नि, राजाबाट उनले गिरिजाप्रसाद कोइरालाले राजीनामा, एमाले सदन बहिष्कार गर्दाखेरि पनि राजीनामा नदिएका गिरिजाप्रसाद कोइरालाले होइन, अधिवेशनै पुरै रोकेर नदिँदाखेरिको उत्तिखेरै राजीनामा दिन बाध्य भएको बेलामा नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्रीमा फेरि सम्हालिएको छ।
थबाङ
त्यो पनि विषम परिस्थिति हो। त्यस पछाडि बहुदलीय व्यवस्थामाथि गम्भीर सङ्कट उसैले ल्याएको छ फेरि, र राजासँग उसैले प्रधानमन्त्री खाएको छ फेरि। तपाईँको संसद विघटन गरेर चुनाव गराउने नेतृत्वसहित राजासँग ल्याएको छ, त्यो बेला ऊ अक्षम भएको छ। त्यो राजाका मान्छेहरूलाई जिताइदिन पर्ने कन्डिसन भएको हुनाले चुनाव गर्न नसक्ने भएको कारणले गर्दा नेपाली काङ्ग्रेस फुटाउने र त्यस पछाडि गएर गर्ने अप्ठ्यारोमा परेको छ। त्यो दिन पनि उसले सही डिसिजन गर्न सकेका छैन, नगरे हुनाले ऊ असक्षम भएको छ। पजेरो काण्ड ल्याएको छ, पार्टी फुटाएको छ, असक्षम भएर बाहिर निस्केको छ तिनै पटक विषम परिस्थितिमा। चौथो पटक पनि निर्वाचन गराउने बेला उही आएको छ हो। 74को निर्वाचन पनि उसले गराइदियो नि त। नेपाली काङ्ग्रेसको लज्जास्पद हार हुने बेला पनि त्यो पार्टीलाई सम्हालिदिएर बसेको छ त्यसले। त्यो दिन नेपाली काङ्ग्रेसलाई उसले जगेर्ना गर्न सकेको छैन,
छैन।
छैन नि। 84मा नेपाली काङ्ग्रेसलाई कमजोर मात्रै बनाइदिएको छ, तर ऊ तत्कालीन अवस्थामा विषम परिस्थितिको प्रधानमन्त्री हो, त्यसलाई पनि सही डिसिजन गरेर लिएर जान सकेन। 79मा एमाले जब फुटिसके पछाडि त्यो बेला एकलौटी बहुमत आउने काङ्ग्रेस हुँदाखेरि काङ्ग्रेसको हरिबिजोग बनाइदियो, गएर धुन्धकारीसँग मिल्थ्यो। तर ऊ त्यति बेला पनि कम्युनिस्टहरूको दुई तिहाई सरकारको दबदबा भएको बेलामा डेमोक्रेटहरूको प्रतिनिधित्व बनेर त्यो अवसर पाएको छ। हरेक पटक अवसर पाउने त्योबाट जहिले पनि असक्षम हुने। पाँचचोटिसम्म शेरबहादुरको जस्तो यस्तो विषम परिस्थितिमा मैले चाहिँ नेतृत्व गर्न पाएको थियो नि, म त यो देशको राजनेता हुन्थेँ क्या, यो त नेता पनि भन्न लायक भएन। त्यसकारण बुद्धिहीन भने मैले। अवसर पाउँदाखेरि सही डिसिजन नगर्ने मान्छेलाई के भनिन्छ? अस्ति बिहान पनि उसैलाई अवसर थियो, ऊ पार्टी सभापति थियो, एमालेबाट ऊ छुटिदिएको थियो भनेदेखि नि 24 गते गर्दैन थियो। त्यसकारण मैले यो बुद्धिहीन भाग्यमानी व्यक्ति भने। मैले योगदान यी सबै कुराहरू हिसाब नगरिकन नदेखिकन हिसाब गर्ने बेला नेगेटिभ एन्सर आयो, नेगेटिभ एन्सर आए पछाडि ए यसलाई ऋण छ भन्नु मात्रै पाएको हो मैले पाएको त्यति हो नि त। एन्सर नेगेटिभ आयो, यो ऋणात्मक छ यो। त्यसकारण अहिले पटकको चुनावमा हेर्नुहोस्, पुराना भर्सेस नयाँ, यसको जनमत सङ्ग्रह हुने भयो। यहाँ डिप स्टेटले होइन, यहाँ करप्टेड स्टेटलाई त्यसलाई होइन भू राजनैतिक चलखेलको त्यसको पनि छिनोफानो गर्ने भयो। अर्को तपाईँको के पनि गर्ने भयो भने विदेशीले लगानी गरेको बचतकर्ताले बचत गरेको पैसा फिर्ता नपाएको कारणले सहकारीका सञ्चालकहरू जेलमा बसे जस्तो शेरचन्द ओलीहरूले विदेशीको कालो खाएर होइन, कालो खाएर कहिल्यै पनि त्यो कालो खाने काम नगर्ने, तिनीहरूबाट अर्काको खाने, ऋण लिने नतिर्ने, गरे तिनीहरूलाई अब पैसा उठाउन सकेन, यिनीहरू जेल बसे नि बस्नुहोस्, त्यसको पनि कारबाही अहिले सुरु हुँदैछ।
हजुर।
यो यस्ता तीनवटा चारवटा कुराहरूकोले चाहिँ अहिलेको निर्वाचन विशेष निर्वाचन छ र अहिलेको निर्वाचन हेर्न लायक पनि हुन्छ। प्रत्येक दिन हेर्नुहोस्, यसपालि वर्ल्ड कप हो। वर्ल्ड कपमा के हुन्छ भने झन्डै झन्डै 28-30वटा राज्यका टी सर्टहरू बिक्री हुन्छन्। लिग चरणसम्म सबैका टी सर्टहरू छिर्के मिर्के देखिन्छन् हेर्नुहोस्। त्यस पछाडि बिस्तारै बिस्तारै तपाईँका टी सर्टहरू एक किसिमका टी सर्टहरू हराउँदै जान्छन्, अर्को आउँछ, अर्को जान्छ, अर्को आउँछ। जस्तो जर्मनको छुट्टै लगाएको हुन्छ, अर्जेन्टिना छुट्टै, पोर्चुगल छुट्टै, इटली छुट्टै, फ्रान्स छुट्टै हुन्छ। फ्रान्स आउट भयो, फ्रान्सको टी सर्ट आउट हुन्छ। अब यो फ्रान्सबाट आउट हुनेले कोही अर्जेन्टिनातिरको किन्न जान्छ, कोही जर्मनतिरको किन्न जान्छ। फेरि ऊ आउट भयो, जर्मन फाल्छ, ऊ ब्राजिलतिरको किन्न जान्छ, ऊ अर्जेन्टिनातिर किन्न जान्छ। लास्टमा फाइनल गेम त भएरै छोड्छ। अहिलेको निर्वाचन यसको लागि हरेक दिन, हरेक हप्ता, हरेक हप्ताको हामी जस्ताको बोली प्रत्येक पटक बोली फेर्ने व्यक्तिमा हामी पर्छौँ। सर्वाधिक बोली फेर्ने क्षण हाम्रो आएको छ अहिले, किनभने आज गरे डिसिजन प्रोटेक्सन भोलिलाई मिल्नेवाला छैन।
हजुर। बोधराजजी, अब झापा 5मा जुन खालको चाहिँ तामझाम देखिन्छ, बालेन शाहका समर्थन गर्नेहरू भव्य रूपमा देखिन्छन् र त्यहाँ कार्यकर्ताबीच पनि झडपको अवस्था पनि भयो नि त। हिजो एमालेका र रासोपाका कार्यकर्ताबीच झडप भयो, बालेन शाहले कार्यकर्तालाई धकेलेको भिडियो भाइरल भएको छ। झापा 5 बढी चर्चाको विषय बनेको छ। त्यहाँ झडपको अवस्था अलिक तनावपूर्ण अवस्था पनि रहने हो कि भन्ने अवस्था देखिन्छ, के देख्नु भएको छ यहाँ चाहिँ?
त्यो चाहिँ एकदम त्यो झडपको अवस्था रहने ठाउँ नै हो। एक एमाले कार्यकर्ता, दोस्रो खड्गिया बोली। हेर्नुहोस् है, यो देशको प्रधानमन्त्री जस्तो भइसकेका मान्छे त्यहाँ गएर मलाई चुनाव हराउन कोही आउँदैछ भने पछाडि उसलाई त्यसको खैरो खन्नै पर्ने, चाहे दलभित्र होस् आन्तरिक चाहे बाहिर। उसले पटक पटकका अभिव्यक्तिहरू के छन्, हिजो के भनेको छ, यत्रा हात पखरा भएका मान्छेलाई एमालेको कान्छी अमला जस्ताले पिक्लिकै ढालिदिन्छ। हेर्नुहोस् है अभिव्यक्तिहरू उसका। अर्को, एमालेलाई जिस्काउने काम नगर्नु, होइन, एमाले फर्केर दनक दिनु भारी पर्छ, होइन।
हो हो, भारी पर्छ भन्नुभएको छ उहाँले, भारी पर्छ भन्दै हुनुहुन्छ।
ऊ कार्यकर्ताहरूलाई उशृङ्खल बनाउनलाई र कार्यकर्ताहरूलाई उसलाई चाहिँ हुन त अब गुन्डा पालेर त्यो साइड पुगेका मान्छे, चरीको है, चरीको हरिबिजोग बनाएको मान्छे, उसको नेक्सस भने चरी, ठोक्ने बस्नेत, हिजोको तितो सब बोली भएका बेलाको हेप्ने बास्कोटा, उसका मान्छे हेर्नुहोस् है। अनि त्यस पछाडि परशुराम, अनि अहिलेको के अरे हाम्रो दीपक गुरुङ, मिलन चक्रे, मिलन गुरुङ,
हो,
मिलन चक्रे, मिलन गुरुङ। यो एउटा प्रवृत्ति त्यो एमालेमा युथ फोर्सहरू राख्ने, त्यस पछाडि गएर हाम्रो के अरे त्यो भोलिन्टियर के त्यो फोर्स भन्ने अस्ति खोलेको त्यसले,
National volunteer force.
National volunteer force. हेर्नुहोस् है, यो प्रवृत्ति नै उसलाई के छ भनेदेखि डाङडुङ्गे प्रवृत्तिमा एकदम खुसी हुने प्रवृत्तिको मान्छे ओली, उसकै क्षेत्रमा यो कुरो हुन्छ भने पछाडि ऊ आफूमा संयम नभएको कारणले त्यो झापामा यो त हिजोको सुरुवात हो। सबैभन्दा सुरक्षाको थ्रेट कहीँ छ भने खडिया गाउँमा छ अहिले, किनभने गैर जिम्मेवार व्यक्ति राष्ट्रिय व्यक्तित्वको रूपमा त्यहाँ छ, गैर जिम्मेवार व्यक्ति राष्ट्रिय व्यक्तित्व बनेर त्यहाँ बसिया छ। त्यसकारण त्यो सर्वाधिक खतरापूर्ण ठाउँ छ, जसलाई लखेटिएको हो, जसलाई खेदिएको हो, जसका अभिव्यक्तिहरू सुन्नुहोस् है, अभिव्यक्तिहरू आफ्ना साथीहरू बसेको ठाउँमा राजनीतिक सपनाका कुराहरू पनि गर्छ, काम गर्दैन, गफाडीको गफ। दोस्रो, नजाने केही छैन भन्छ, जम्मैमा जे सोधे पनि त्यसको उत्तर दिन्छ, तर सबैको एन्सर सबै ठाउँमा व्यङ्ग्यात्मक भएर प्रचार भइहाल्या हो, त्यसलाई व्याख्यात्मक टिप्पणी गरिया हो, त्यो उचित एन्सर ठाउँमा दिन जानेको छैन। जे एन्सर दिए पनि ट्रोल हुने भयो क्या, मैले बोले जस्तो होइन, त्यो ट्रोल हुने भयो, त्यति मात्रै हो, सटिक एन्सर उसको होइन त्यो, किनभने जिम्मेवार व्यक्तिको एन्सर सटिक र मूल्य के त्यो अर्थपूर्ण हुनुपर्छ। ओलीका कुनै पनि जवाफहरू अर्थपूर्ण हुँदैनन्, व्यङ्ग्यात्मक हुन्छन्। अनि त्यस पछाडि गएर अर्कालाई होच्याउने खाले र अरूलाई त्यो घृणित र त्यो के भन्छ मान्छेलाई तुच्छ, त्यो प्रविधि त्यो तपाईँको सम्मान गर्नु नालायक के, अर्कालाई होच्याउने र खिलाउने मात्रै होइन।
तुच्छ।
यो त तपाईँको छ नि अलि सामन्त भएको के त्यो सुन्दै नसुन्ने। म तपाईँलाई दुई चार एउटा दुईवटा कुरा गर्छु। म सर गएर चिया खान बसेको थिएँ, एकजना जडिया छेउमा आएर बस्यो, हेर्नुहोस् है, छेउमा आएर बस्यो अगाडिपट्टि, अनि मेरो मुखपट्टि हेरिरहेको छ क्या, यसो हेरिरहेको छ। त्यस पछाडि मलाई त्यो जडियाको गतिविधि मन परेन, मैले त्यसलाई अलिकति आँखा तर्रै हेरेँ, यसो गरेर, करेक्ट, मलाई I like you भन्नु भन्नु अङ्ग्रेजीबाट, किनभने त्यसो भने पछाडि यसरी आँखा जुदाएर हेर्ने मान्छे मलाई खुब मनपर्छ यार भनौँ, के भन्नु त्यसलाई है। त्यो थियो मेरो विचारमा तपाईँ पक्कै पनि बाहुन हुनुपर्छ, हेर्नुहोस् है। हो, अब के भन्नु, अब अरू बढी बोल्ने कुरो छैन, मान्छे अरू पनि छन्। हो, म बाहुनै हो भने हेर्नुहोस्, मलाई यो बाहुन कालो र कामी गोरो देखे पछाडि रिस उठ्छ भन्नु। बाहुन कालो हुनु भएन रे उसलाई, अनि कामी गोरो हुनु भएन भन्नु, कस्तो बोलीको, मैले अहिले माफ मागेँ भने उसलाई त्यसरी भनौँ, उसले पुरै जाँड खाइदिन्छ। मैले त्यसलाई प्रतिक्रिया के दिनु, तैँले जाति विभेद गरिस् भन्नु कि, अहिले होइन 2-4 वर्ष अगाडिकै कुरो होइन, 8-10 वर्ष। अब बोले उसँग बोलेर बस्नु ठिक छैन, तत्कालीन अवस्थामा म विद्यालयको शिक्षक छु होइन, उसले त्यसो भन होइन। अब त्यो मान्छेले भने सुन्दाखेरि अब उसलाई चित्त बुझेन रे, यो त विभेद हो नि त होइन, गोरो भएर बाहुनमा भन्नु उसले होइन, बाहुनको होइन, तपाईँ गोरो बाहुन हुनुहुँदो रहेछ, मलाई बडा मजा लाग्यो, तपाईँलाई भेटेर खुसी लाग्यो भन्छ। हेर्नुहोस् है, ऊ जसरी मेरो तारिफ गर्छ अनि त्यो गिरी खान्छ। हेर्नुहोस् है, हेरी नसक्नु पनि बनाइरहेछ, चिया खान्छ, कतिखेर चिया खाएर निस्केर हिँड्नु जस्तो बनाइन्छ। यो मान्छे त्यसलाई सम्झिन्छु र त्यो ओली सम्झिन्छु म, ए बाबा पुरै जनतालाई इरिटेट गराउनु त्यो मान्छे र योमा केही फरक छैन भने जस्तो। ल हो कि होइन भन्नुहोस् न, हो कि होइन भन्नुहोस् न। उसले कुनै पनि व्यक्तिलाई आफू अनुकूल भएन भने त्यसको धजिया कतिसम्म तल झरेर उडाउँछ। त्यो काठमाडौँमा मिल्ने यार, अनि त्यहाँको गन्नी भाइ जस्तो बनेर मेरो गगन भाइ हिँड्ने जयकान्त सिक्री, अनि हाम्रो प्रचण्ड द्वन्द्वकारी, तिनीहरूको ल हेर्नुहोस् त, त्यो साउथ इन्डियन फिल्मको भिलेन र हाम्रो नेपाली फिल्मको नेता एक इन्च तुला राखेर जोख्ने भनेदेखि बराबर छ नि, एक तलमाथि कोही पनि छैन ल। यो अवस्था गरे के, त्यसमा हाम्रो खड्गप्रसाद पनि पर्छ, अरू नेताहरू पनि। मैले भनिहालेँ नि, माओवादीको गन्नी भाइ, काङ्ग्रेसको जयकान्त सिक्रे, अनि यतापट्टिको के ब्रह्मानन्द कि के अरे त्यो हँसाउने भएको हुनाले त्यसलाई त्यही दिउँ न होइन, सठिक एन्सर ब्रह्मानन्द होइन त्यो सबैभन्दा बढी साउथ इन्डियन, जे बोले पनि हाँस्ने र धेरैवटा फिल्ममा हँसाउने उयो रे भने होइन, यो ब्रह्मानन्द। ल हेर्नुहोस् है, यस्तो चुनाव मजाले हेर्न मन लाग्ने भएछ। ल भनौँ त्यसलाई व्याख्या छैन।
हजुर, अब झापा 5मा आज बिहानैदेखि केपी शर्मा ओली पनि आफ्ना भेटघाटमा छन्, बालेन शाह पनि भेटघाटमा छन्, चुनावी सरगर्मी दुवैले बढाएका छन्। अब सानसाना कुराहरू पनि भाइरल भएका छन्। हिजो केपी शर्मा ओलीले कुकुर खेलाएको दृश्य पनि भाइरल भयो, बालेन शाहले धकेलेको भिडियो पनि भाइरल भयो। अब आज बिहान भेटघाटका दृश्यहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। झापा 5 साँच्चीकै रौनक खालको चुनावको दृश्य हुने खालको ठाउँ भयो होइन पुत्राजी?
एकदम मैले तपाईँलाई भने झापामा 3वटा निर्वाचन हुँदैछ अहिले एकैसाथ। एउटा तपाईँको मैले भनिहालेँ आइसी डलर भर्सेस कम्बोडिया, हेर्नुहोस्, अर्को पुरानो भर्सेस नयाँ, अर्को तपाईँको अर्को के छ अहिलेको यो जुन राजनीतिमा तपाईँको भ्रष्ट भर्सेस इमान्दार भन्ने छ। यद्यपि जम्मै इमान्दार, हामीले नयाँ आउनेलाई जम्मै इमान्दार भन्न थाल्यो भनेदेखि मलाई मूर्ख भन्छन्, मलाई प्रश्न थाहा छ होइन। यो रासोपामा भ्रष्टाचारको विरोध गरेर रासोपा पार्टी खडा भएको छ। यसलाई भ्रष्टाचारहरू देशमा भ्रष्टाचार नबढेको थियो भने रासोपा खडा हुँदैन थियो, यो एकदम सत्य भनाइ हो। र रासोपामा अहिले त्यही भ्रष्टहरूको फेरि माओली हुँदैछ होइन, प्रवेश हुँदैछ, त्यही बाटो आउँदैछन्। कारण के छ भने यो देशमा भ्रष्टाचार विरोध गरेर बनेको पार्टी र भ्रष्टाचारीहरूलाई सबैभन्दा राम्रो कमाइ भने राजनीतिमा रहेछ भन्ने थाहा पाउने मान्छेले सबैभन्दा सजिलो फड्को मार्न मिल्ने, राजनीतिमा अगाडि झ्याप्पै आइहाल्न मिल्ने ठाउँ भनेको अहिलेलाई प्लेटफर्म रासोपा हो भनेर अवसरवादीहरू पनि, भ्रष्टाचार विरोधीहरू जति रासोपामा आइराखेका छन्, अवसरवादीहरू पनि त्यति नै भित्र त्यति नै मात्रामा छिरिरहेछन्, छन् कि छैनन्? त्यहाँ सजिलैसँग कमाउन पाइन्छ भनेर त्यहाँ आउने मान्छे छन्। रासोपाले अब निर्वाचनबाट केही हदसम्म उसलाई राम्रै हुने कन्डिसन छ र उसले प्रवेश गर्ने बित्तिकै यो इकोनोमिक ट्रान्सपरेन्सीमा ध्यान दिएन भने रासोपाले 84मा चुनाव गराउँछ।
हजुर, झापा 5मा कसले बाजी मार्ला, बालेन शाह कि केपी शर्मा ओली? आज बालेन शाह पनि चुनावी रणनीतिमा भव्य रूपमा लाग्नु भएको छ, केपी शर्मा ओली पनि भव्य रूपमा लाग्नु भएको छ। आज सुवान नेमाङ पनि इलाम 2बाट झापा 5 पुग्नु भएको छ केपी शर्मा ओलीलाई समर्थन गर्नको लागि, भेट्नको लागि। कसले बाजी मार्ला झापा 5मा? माहौलले के भन्छ
भनौँ म आजको डेट भनौँ है, आजको डेट है।
आजको डेटमा चाहिँ?
यद्यपि मलाई म पटक पटक भन्छु है, काठमाडौँ बसेर झापाको भोटको विश्लेषण गर्नु मभन्दा मूर्ख अरू कोही पनि छैन, न भोटर न केही होइन, न कुनै एउटा दलको सदस्य। म रासोपा सदस्य नि होइन, एमाले सदस्य नि होइन, म एमाले विरोधी नि होइन, रासोपाको सपोर्टर मात्रै पनि होइन, रासोपा विरोधी मात्रै पनि होइन। म व्यथितिका विरुद्ध बोल्ने मान्छे। भोटको अधिकार झापाको हो। Now days आजको दिन 10,000 भोटले ओली पछाडि छ, ओली
ए 10,000 भोटले बालेन शाहले जित्छन् आजको दिनसम्म?
आजको दिनसम्म। किनभने हामी यसपालि के गर्दैछौँ भनेदेखि यो भिडियो डाउनलोड हुनुभन्दा अगाडिसम्मको अवस्था भनेर व्याख्या नगरे हामी फेल हुन्छ होइन। यो राजनीतिक आकाशमा होइन यसपालि मौसम परिवर्तन धेरै छिटो हुनेवाला छ। किनभने निर्वाचन आम जनताको, दलको, आदर्शको, त्यहाँका व्यक्तित्वको यसको बारेमा चुनाव छैन। टिकट नपाउने बित्तिकै अर्को पार्टीबाट टिकट लिन कुद्ने मान्छेहरू छन् यहाँ। वेट भएका टिकटको दावेदार जस्तो भने मान्छे त्यो वेट भएको कार्यकर्ता होइन, त्यही कार्यकर्ता टिकट नपाउने बित्तिकै अर्को पार्टीका ढोका पुगेको छ भने पछाडि अब जुन हिसाबले जसको भोट हामीले जता गनेका थियौँ त्यसको भोट कता हो कता हुने अवस्था भएको हुनाले ठ्याक्कै चाहिँ छैन। तर यतिखेरको प्रोटेक्सन चाहिँ मजाले भन्न सकिन्छ।
हजुर।
यतिखेर पहिलो पार्टीको रूपमा आजको दिन पहिलो पार्टी यो देशको सबैभन्दा ठुलो पार्टी रासोपा छ आजलाई होइन। दोस्रो र तेस्रोमा काङ्ग्रेस र एमालेको भिडन्त छ। गगन थापाले आफ्नो पार्टीमा भएका फोहोर फाले हुनाले दोस्रो हुने अवस्थामा को छ अहिले? यो नेपाली काङ्ग्रेस छ दोस्रो अवस्थामा। यद्यपि सानेपा काङ्ग्रेसले नेपाली काङ्ग्रेसलाई सपोर्ट गर्यो भने पहिलो हुनु पनि बेर लाउँदैन, त्यो चाहिँ सजिलै पहिलो हुन्छ है। फेरि रासोपा घस्किहाल्छ, फेरि रासोपा घस्किनु भने सबै काङ्ग्रेस पहिलो हुनु भने रासोपा तेस्रोमा झर्नु हो, फेरि दोस्रोमा मात्रै टिक्न नै गाह्रो हुन्छ तेस्रोमा। किनभने रासोपाको सर्वाधिक मत काङ्ग्रेसै हराएको छ, काङ्ग्रेसै हराएको छ। किन रासोपा त आफैमा अलिकति 8-10 लाख भोट भएको मान्छे हो नि त होइन। उसले त अहिले एमाले र काङ्ग्रेसबाट त्यहाँबाट भड्केर आएको भोट नै सङ्कलन गर्ने हो उसले। यद्यपि जताबाट भड्के पनि सङ्कलन केन्द्र चाहिँ रासोपै हो। त्यसकारण यो पहिलो पार्टीको कन्डिसनमा आज छ, आजको दिनमा छ। Now days काङ्ग्रेस एक भएन भने ग्यारेन्टी फेरि फर्स्ट अहिले पनि 25 लाख भोट कटाउँछ कि जस्तो लागिरहेछ।
हजुर।
काङ्ग्रेस 25 लाखमा जोगिन्छ कि जोगिँदैन भन्ने कुरो छ मलाई होइन। यदि काङ्ग्रेस 25 लाखमा जोगियो भनेदेखि चाहिँ फेरि रासोपाले ज्यान गरी 25 कटाउँदैन है। काङ्ग्रेसमा जोगिने बित्तिकै उतापट्टि त बढ्दैन नि हो। 165वटा क्षेत्रमा होइन फलानाले 50, एमाले 50, काङ्ग्रेसले 50, रासोपाले 60 भनेर भाग लाउन चाहिँ मिल्दैन है होइन। रासोपालाई हामीले 80 सिट दिने बित्तिकै काङ्ग्रेसलाई एमालेलाई हामीले 85 भन्दा बाँड्नु हुँदैन के, माओवादी र अर्कोलाई पाइँदैन। त्यो 165मै बढ्ने भएको हुनाले एकतिर बढ्दा अर्कातिर घट्छ, त्यो घट्ने भएको हुनाले अवस्था ऊ छ। तर गम्भीर परिस्थितिको छ। देश चारवटा क्षेत्रबाट अहिले चुनावमा बाहिर आएको छ।
हजुर। अब उता रुकुमतिर पुष्पकमल दाहाल प्रचण्ड नेपाली कम्युनिस्ट पार्टीका संयोजक मजुर नाच नाच्दै हुनुहुन्छ।
उहाँको चुनावी अभियान यो रणनीतिलाई कसरी हेर्नु भएको छ बुधराजजी? उहाँको मजो नाच पनि यहाँले हेर्नुभयो होला नि।
धुन्धुको होइन, त्यसलाई नहेरौँ, छोडिदिनुहोस् है। धुन्धकारी होइन, त्यो पनि एउटा हो क्या। यो देशमा सबैभन्दा कार्यकर्ता चित्तबुद्धो पाउने मान्छे धुन्धकारी हो। मैले भनेको थिएँ, पहिल्यैदेखि नै भनेको थिएँ। हिजो त्यो लामपुच्छ्रे पार्टी पनि गएर थियो दर्ता गर्न, म काभ्रेमा छँदाखेरि होइन।
हो, मनोनयनपछि त मजुर नाच्नुभयो प्रचण्ड, बडो छमछम नाच्नु भएको छ।
हो, काङ्ग्रेसले नमान्ने नत्र निर्विरोध आउने रहेछ, त्यतिसम्म बनाइसकेको छ जम्मै किनेर। त्यतिखेर त म रुकुम पश्चिमबाट उठ्छु भनेर गयो भने कम्तीमा भोट भएको मान्छे चाहिँ टिकट लिएर आउने भयो भने त्यसले त बडा मजाले चान्स पाउने कन्डिसन आइसकेको रहेछ। झन्डै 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 चुनावै नलडिकन जित्न आँटेको रहेछ। त्यस्तो कन्डिसन गरेछ। जम्मा 6 जना छन् अहिले प्रतिस्पर्धामा। भने पछाडि धुन्दै जन्मिया रहेछस् भाइ, त पनि जन्मिया रहेछस्, काहीँ चुनाव जित्दैन, जहाँ पनि भाग्नुपर्छ भनौँ, गएको ठाउँमा चाहिँ जित्ने नि भयो। कस्तो जहाँ एकैटा नटिक्ने मान्छे हँ, कहिले बत्ती निभाएर नि जितिया छ, कहिले कहाँबाट जितिया छ। खुरापात राजनीतिमा सकिँदैन बा, सकिएन सकिएन।
अब काभ्रेको कुरा गरौँ। काभ्रेतिर पनि चुनावको रणनीति बाक्लो छ। तपाईँ काभ्रेली पनि गोकुल बास्कोटा म एक थान सांसदको लागि राजनीतिमा लागेको होइन, पार्टीको निर्णय बोकेर हिँड्छु भनेर भन्दै हुनुहुन्छ। यो अमिलो मन पारेर उहाँ भन्दै हुनुहुन्छ होला जहाँसम्म लाग्छ। काभ्रेतिरको चुनावी माहौललाई कसरी हेर्नु भएको छ?
काभ्रेको हिजो म बसेँ, हेर्नुहोस् है, मैले 4 बजेतिर पछि एकचोटि म मजाले हेर्छु भनेर म मेरो प्रस्तावक समर्थक र म र 10,000 सहित म काभ्रेमा थिएँ। हेर्नुहोस् है, को को बस्या थाहा छ तपाईँलाई? मेरो निर्वाचनको लागि प्रस्तावक, मेरो निर्वाचनको लागि समर्थक र मेरो साथमा 10,000 नोटसहित म बसेको थिएँ। मैले सुन्नु भएन, लास्टमा मेरो निचोड के आयो भनेदेखि त्यहाँ बसेर विश्लेषण गर्दै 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 जाँदाखेरि चुनाव उठे नजित्ने, जिते नटिक्ने, त्यसकारण 10,000 खर्च नगर्ने भनेर फर्केर आएको मान्छे म। उठे नजित्ने, जिते नटेक्ने, जिते नटेक्ने भने अब यो सांसद त मिसिन 84 हो होइन, हो कि भन्नु न। यो संसद गतिलो छ बहला त लागेन मलाई। म त्यहाँ बसेर यसो एनालाइसिस गर्दै लिएर गएको। काभ्रेको चुनाव गोकुल बास्कोटाले टिकट पाएको थियो भनेदेखि त्यो क्षेत्र एमालेको। अब त्यहाँ कम्पिटिसन रासोपा र काङ्ग्रेसको, रासोपा र काङ्ग्रेसको, काङ्ग्रेसको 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 अहिले यतिखेर आजलाई काङ्ग्रेसको पल्ला भारी छ त्यहाँ।
ए, रासोपा काङ्ग्रेसको प्रतिस्पर्धा हुँदैछ।
जब मैले व्याख्या गर्नुहोस्, त्यहाँ गोकुल बास्कोटा थियो भने ग्यारेन्टी एमालेको सिट हो त्यो। ओलीले झटारो फाल्या सिट हो त्यो, झटारो फाल्या आमापट्टि खुसखुस गर्न गइस् भनेर त आमापट्टि लाग्यो होइन, सौतिनी आमापट्टि लागेको छैन भनेर त्यसले थर्काएर बाउले छोडिदिया हुनाले बिचरा बिचल्ली भएको गोकुल बास्कोटा त्यो मान्छे अहिले पटक उसले टिकट पाएको थियो भने त्यो सिट नेकपा एमालेको नाममा दर्ज हुने
एक सिट पाउँथ्यो एमाले,
ग्यारेन्टी थियो। 35,000 भोट घट्दैन थियो उसको, 35,000ले चुनाव मजाले जित्थ्यो। एक पाउनुहोस् है, म भन्छु त्यहाँ काभ्रेको मलाई दिनुहोस् राम्रै छ। आजको दिन मधु आचार्यको त्यहाँ पल्ला भारी भएको छ। मधु आचार्यको पल्ला भारी भएको किन थाहा छ फेरि? 25 देखि 30,000को बिचमा भोट एमालेको छ, काङ्ग्रेसको छ, त्यहाँ दुवैको त्यो रेन्जमा भोट छ। हेर्नुहोस्, तलमाथि मुनि भोट न, खाटी भोट, खाटी भोट, त्यही भएर नउठ्या म क्या। ती सबैले तिनीहरूको सहभागिता राम्रै छ हिजो होइन। गाउँमा कसले कतिसम्म के गर्छ भन्ने कुरा र कुन पालिकामा को को छन्, तिनीहरूले के गर्छन् भन्ने कुरा म अलिअलि चिन्छु, दौडिन्छु, हिँड्छु। हिजोदेखि दौड्या हुनाले मलाई राजनैतिक रूपमा गर्न आउँछ। त्यो भएको हुनाले यतिखेर मधु आचार्यको धेरै राम्रो छ। अब रासोपालाई कमजोर मान्न मिल्दैन त्यहाँ, किन? किनभने त्यहाँ जाने बित्तिकै माओवादीले पहिलोचोटि चुनाव जितेकै ठाउँ हो क्या, त्यो पनि मलाई थाहा छ। मधु आचार्यको बलियो किन छ भने त्यहाँ अहिलेको अवस्थामा त मधुले चुनाव हार्ने हो त्यहाँ, तर आगाउँको वैशाख 30 गतेले त्यहाँ चुनावलाई प्रभाव पार्दैछ। अहिले खुलेर विरोध गरौँ मधुको, गगन सभापति भइगयो, भोलिको सांसदको टिकट त पाउनेवाला होइन, वडा अध्यक्ष र मेयर उपमेयर त चाहियो।
त्यहाँको काङ्ग्रेसले डगमगाउनु पाएन। पोहोरको साल जस्तो गोकुललाई भोट बेच्न पाएन नि, गोकुललाई भोट बेच्न पाएन नि त्यसले। यसपालि त्यतिखेर चुनाव लडेर ऋण लागेको थियो, ऋण तिर्नलाई भोट बेच्यो काङ्ग्रेसले। शिव उमाङ्गे हार्यो, काङ्ग्रेस हार्यो त्यहाँ। गोकुललाई बेच्या हुनाले गोकुलले जित्या थियो। अहिले गोकुलले चुनाव भोट किन्दैन। आगोको चुनावको कारणले यसपालि काङ्ग्रेसले बिउलाई चाहिन्छ, बेच्दैन, त्यसलाई पनि बिउ चाहियो नि त। यसकारण मधु आचार्यको काभ्रे क्षेत्र नम्बर 2 चुनाव आजको डेटमा उसको हातमा छ।
हजुर।
दोस्रो राष्ट्रिय होम के छ, हावा हुरी हुरी बतास के छ अहिले? आँधीबेरी कताबाट आएको छ? रासोपा भोट होइन।
हो।
रासोपाको बदनलाई हराउने चाहिँ कसरी, यो उग्र बेगलाई छेक्ने चाहिँ कसरी? त्यसकारण काभ्रेको क्षेत्र नम्बर 2 आजको डेटमा मधु आचार्यको र रासोपाको कम्पिटिसन, एमाले तेस्रा आजको डेट कन्डिसन। यता दिनौँ परिवर्तन हुन्छ, भोलि भोलि अर्कै कुरा बोलाउँला होइन। 1 नम्बर एमाले र रासोपाको कम्पिटिसन। यद्यपि काभ्रेको काङ्ग्रेसमा क्षेत्र नम्बर 2 भन्दा 1 काङ्ग्रेसको बलियो। त्यहाँ विजय कुमार गच्छेदारले रिसायो भने पनि काङ्ग्रेस बिग्रिन्छ। पूर्व वाइटबडी देउबा अहिलेका के प्रदेश सभाका सभासद छन्, तिनले साथ दियो भनेदेखि यी तिनवटा एकै ठाउँ भयो भने फेरि काभ्रे 1 नम्बर काङ्ग्रेसको हो, नत्र अब त्यहाँ काभ्रे क्षेत्र नम्बर 2 मा चाहिँ काङ्ग्रेस तेस्रो, एकमा काङ्ग्रेस तेस्रो, 2मा एमाले तेस्रो, त्यो अवस्था छ।
हजुर।
अब यो दिनौँ परिवर्तन हुन्छ। यतिखेर मेरो दृष्टिकोण त्यसरी परेको छ।
हजुर। बोधराजजी, अब हिजो देशैभरका विभिन्न पार्टीका उम्मेदवारले, स्वतन्त्र उम्मेदवारले मनोनयन दर्ता गरे, तामझामको साथमा अबिर लगाएर सबैको मनोनयन दर्ताको दृश्य हेर्न लायक नै थियो। र यसपालिको चुनाव चाहिँ बडो चाहिँ रोमाञ्चक पनि बनेको छ कि झापा 5 ले गर्दाखेरिमा चितवन 3 जहाँ रेणु दाहाल र सविता गौतम प्रतिस्पर्धा गर्दैछन्, राप्रपाले विक्रम पाण्डेलाई पछाडि सारेर उहाँ नलड्ने हुनुभयो, अर्कै एकजना उम्मेदवार छन् चितवन 3 मा। भक्तपुर 2 मा महेश बस्नेत र राजीव खत्रीको प्रतिस्पर्धालाई रोमाञ्चक रूपमा हेरिएको छ। अब काठमाडौँ 3 पनि रोमाञ्चक छ। यी तीन ठाउँमा कसले बाजी मार्ला?
चितवनको जनताले घर अगाडिको सुविधा हेरौँ भने रेणुलाई रासोपाको चामधाम चितवन भनेको धेरै परिवर्तन गर्ने ठाउँ हो। कसैले त्यहाँ मेरो बपौतो भन्नु पर्दैन। रेणुलाई पालिकामा जिताएर संसदमा हरि ढकाल र रवि लामिछानेलाई दोहोऱ्याइ दोहोऱ्याइ पठाउने चितवन हो। चितवनलाई हामीले त्यत्तिकै मूल्याङ्कन गर्न पाइँदैन। त्यो 76 जिल्ला हो, काठमाडौँ पछाडिको 76 जिल्लावासी के 78 जिल्लावासी बसेका ठाउँ हो त्यो। काठमाडौँ पछाडिको दोस्रो 78 जिल्लावासी बस्ने ठाउँ हो त्यो। हेर्नुहोस् है, त्यहाँको परिवर्तन धेरै गम्भीर छ, त्यहाँको पेचिलो छ। यद्यपि यतिखेर त्यो घुमाई घुमाई त्यो रासोपाको गाउँ बनाइसकेको छ। हेर्नुहोस् है, माओवादी गाउँ रुकुम बनाउन खोजिएको थियो त्यसलाई। हेर्नुहोस् है, अब जम्मै जिल्लाका भएको हुनाले त्यसलाई जाँको पनि बनाउन, झापा पनि बनाउन खोजिन्छ, त्यसलाई चितवनलाई रुकुम पनि बनाउन खोजिया हो, चितवनलाई चितवनै पनि बनाउन खोजिया हो। रासोपाको केन्द्र के त्यो उद्गम स्थल पनि हो त्यो, त्यसलाई त्यसरी लिउँ होइन। यद्यपि त्यहाँ अहिलेको अवस्थामा शहीद हुने भने सोभिता हो मेरो अहिलेको मूल्याङ्कन है।
रवि लामिछानेले त वारस मार्फत उम्मेदवारी दर्ता गर्नुभएको छ, उहाँलाई चाहिँ मुद्दाले खेप्या छ।
अनि अर्को म आउँछु, रविकोमा आउँछु, अहिले रविकोमा आउँछु। त्यस पछाडि हेर्न लायक चुनाव हुन्छ हाम्रो भक्तपुरमा। म भक्तपुरवासी पनि हो, काभ्रेको उम्मेदवार पनि झन्डै भएको, भक्तपुरवासी पनि हो म। भक्तपुरमा पनि हेर्न लायक चुनाव हुन्छ। तपाईँको यो वेब र 8 खुकुरी लिएर गएर काट्छु भन्ने मान्छेलाई गर्दन बोकेर लिएर गएको छ के हाम्रो राजीव खत्री। खुकुरले काट्छु भन्ने महेशका अगाडि गर्दन बोकेर गएको मान्छे हो, उसलाई अब कमजोर आँट्नु हुँदैन त्यहाँ। यो वेब सबै ऊ पनि धेरै राम्रोसँग छ। अनि महेश बस्नेत भनेको पुरै एमालेलाई प्राणदान दिने व्यक्ति हो, जहाँ ओलीको पूर्ण समर्थन त्यहाँ रहनेछ होइन। अर्दाली खाने छोरो यही हो, त्यही छोराले खाओस् भन्ने कुरामा ओली पनि लाग्छ त्यहाँ, लाग्छ। त्यो भएको हुनाले कुटी गाउँ त्यहीँ पर्छ।
त्यसले त्यहाँ महेशको पनि धेरै राम्रो छ। अर्को कवीर राणा नेपाली काङ्ग्रेसबाट होइन, म पहिल्यैदेखि चिन्छु राम्रैसँग होइन, राम्रैसँग चिन्छु।
हजुर।
अर्को कवीर राणाको के छ, त्यो नेपाली काङ्ग्रेसको राम्रो मजबुत भोट भएको क्षेत्र हो है। फेरि के भक्तपुरको क्षेत्र नम्बर 2 मध्यपुर ठिमी काङ्ग्रेसको बाहुल्यता भएको ठाउँ। बालकोटतिर पनि राम्रै छ, दधिकोटहरू यताउति त्यहाँ पनि राम्रै काङ्ग्रेसीहरू भएको ठाउँ हो त्यो होइन। इभन तपाईँको सूर्यविनायक नगरपालिका पनि। अनि त्यसपछि गएर तपाईँलाई थाहा छ त्यो दुईटा र त्यो भइसके पछाडि कवीर राणाको भाइ रवि राणा, महेशसँग जति केटा छन् रवि राणासँग उति नै छन् क्या, ती जम्मै साझे केटाहरू हुन् क्या ती। कवीरका महेशका केटा जो भनिन्छ रविबाट टाढा छैनन् क्या तिनीहरू। उता कहिलेकाहीँ महेश दाइले बोलाएको छ भन्ने हो, कहिलेकाहीँ रवि दाइले बोलाएको छ भन्ने हो। हेर्नुहोस् है, कवीरको भाइ रवि राणा र महेश बस्नेतका साझा क्यान्डिडेटहरू छन् के, केही हदसम्म सँगै होलान्, केही हदसम्म साझा छन्। उनीहरूको त्यो हरेक किसिमको बाहुल्यता त्यहाँ दुइटै देखिन्छ। बडा मजा लाग्छ। अब मैले भक्तपुरमा बसेर गफसफ सुन्नलाई पनि मजा आउँछ। त्रिपक्षीय त्यहाँ भिडन्त हुने कन्डिसन नै छ, यसले जित्छ र त्यसले जित्छ भनेर मैले व्याख्या गर्नु पर्दैन त्यहाँ। अब तपाईँ कहाँ जानुभयो थियो? काठमाडौँ 3।
हो,
काठमाडौँ 3मा अहिले उज्यालो कुलमान होइन, कुलमान लगायतका रमेश फुयालहरू छन् क्यारे होइन, यी छन्।
कुलमान हो।
अब अस्ति रासोपामा नगएको भए हुन्थ्यो, गए पछाडि नफर्किदिया भए हुन्थ्यो भने अब कुलमानको धेरै ऊ हुन्थ्यो। यद्यपि अब काठमाडौँ 3ले के गर्छ भन्ने कुरामा म भन्न सक्दिनँ त्यहाँ, हेर्नुहोस् है, त्यहाँ भन्न सक्दिनँ मैले होइन, किनभनेदेखि काठमाडौँलाई चाहिँ एउटा प्रोटेक्सन बरु झापाको ओली कहाँ टेक्नै नगए पनि व्याख्या गर्न अलिअलि मिल्छ बाबा। यो काठमाडौँलाई चाहिँ ज्यान गए नि सकिँदैन क्या, सकिँदैन। यहाँ नानु मेहरले जिताएकै हुन्, बालले त्यसरी आउँछन् भन्ने कुरो नि थाहा थिएन हामीलाई होइन, हो कि नि भन्नुहोस् न। कृष्णप्रसाद भट्टराईलाई नि हराएकै हो होइन, सबै कुराहरू छ त्यो ठाउँ। त्यो भएको हुनाले काठमाडौँलाई अहिले म त्यति धेरै उ नराखौँ, तर जे होस् त्यहाँ छ एउटा। र कतिपय ठाउँमा अहिले डेढ जोनमा परेका नेताहरू धेरै भेटिए, जस्तो गगन अमरेश, मलाई दुइटै चाहिने सदना, अडानको लागि गगन चाहिने होइन, आवाजको लागि अमरेश चाहिने मलाई, दुइटै। एउटा त खेर गयो गयो बर्बाद भयो कि, यो डेढ जोन भन्छ यसलाई होइन, डेढ जोन भन्छ यसलाई, एउटा त गयो नि, डेढ जोन त्यो परेको छ। अब रविकोमा जाउँ।
वायरस मार्फत रवि लामिछाने मुद्दाको अल्झन, हिजो मात्रै पर्साबाट 1 लाख धरौटी। रवि लामिछानेको यो विषयलाई कसरी हेर्नुहुन्छ बुधराजजी? उनलाई मुद्दाले छाडेको छैन।
यसमा चाहिँ मैले होइन बानी लागेको छ कहिलेकाहीँ थुक्क भन्ने मलाई यो शब्द फेरि कहाँ कहाँ पुगेको थियो अन्तरामा लिएर आएर म फेरि जोड्छु। त्यो रवि लामिछानेलाई हिजै 1 करोड धरौटी आउने गरी पर्साको 1 वर्ष अगाडिको 1.5 वर्ष अगाडिको मुद्दा गरे चाहिँ के गरे के भन्नुहोस् न। यो मुद्दा त सरकारी वकिल कार्यालयमा अस्ति नै थियो होइन, थियो होइन, आजभन्दा 15 दिन अगाडि गर्नुपर्छ होइन कि 15 दिन पछाडि लगायो हुँदैन थियो? यही दिन गरे के? रासोपामा रवि लामिछानेलाई स्थापितै गराउनुपर्छ भन्ने यिनीहरूको सिद्धान्त हो कि जनतालाई स्याम्पथीको मत आउँछ भन्न खोज्या हो कि रवि लामिछाने फाल्दै पछाडि मात्रै यिनीहरूलाई सजिलो हुन्छ भनेर भने? मैले तपाईँसँग अस्ति भने नि, म बाहुनको छोरो पसला गएँ, मटन मोमो अर्डर गरेँ, म मासु खाने मान्छे, मोमो ल्याइदियो, छोडाएर खाने भएन, तातो मोमो खाएँ, अचार चोपेर खाएँ, स्वाद थाहा नपाइ निलेँ, पैसा मैले मटनकै तिरेँ, त्यसले बफ म खान दियो भन्दैमा मेरो इज्जत जान्छ? ए हो मेरो शब्द। रवि लामिछाने त्यही मटन खाने, त्यो बफ मोमो खाने म बाहुन हो, त्यो बेइज्जत गर्नु पाइन्छ? त्यसरी पाइन्छ? झुक्याएर दिए अर्काले हो नि त। एक दोस्रो, रवि लामिछानेलाई सिद्ध्याउनलाई यो उपाय जुन अपनाए नि यिनीहरूले, योभन्दा घटिया तिमीहरूको काहीँ केही पनि रहन्छ। तिमीहरूका ठाउँमा म थिएँ भने नि, मैले रवि लामिछाने चिनेको थिएँ भने नि, म के गर्थेँ थाहा छ?
रवि लामिछानेलाई लिएर आएर चौतारामा राख्थे, अनि म्याक्सम गौडेल र सुमन कार्कीलाई सारी लाएर त्यही चौरा अलिकति पर राखिदिन्थे, आफै सिद्धिहाल्थ्यो नि रवि। गरे चाहिँ के? चारवटी श्रीमती भएको भनेर आरोप लाउनेले त्यसो चाहिँ गरे भए हुन्थ्यो नि बरु। मुद्दा चाहिँ किन बोकेर तिमीहरू हिजो निर्वाचन रोक्नलाई गएको होइन यहाँ? घटिया राजनीति गर्ने। रवि लामिछानेको एउटा उम्मेदवारी रद्द गराउन निम्ति is the in date, कस्तो डेट? निर्वाचन जहिले हुन्छ त्यहीले। अहिले 84मा चुनाव थियो भनेदेखि यी कुरेर 84मै बस्ने रहेछन् नि त। रवि लामिछाने चुनाव उठ्यो भनेदेखि हार्दैन, यसलाई हराउन निम्ति मुद्दा बाँकी राख्नुपर्छ भनेर यिनीहरूलाई झगडा कोष राखे होइन पर्सा। मैले अस्ति नै भनेको थिएँ, निर्वाचनको दिन रविलाई चुनाव नउठ्ने बनाउँछन्, त्यो पर्सा यिनीहरूले ढाडा झुनाएर राखेका छन्, त्यो निर्वाचनका अघिल्ला दिन प्रयोग गर्छन् भनेको थिएँ मैले। ल हेर्नुहोस् के गरे, उम्मेदवार उठ्न जानै नपाउने गरी वारिस मार्फत डिसिजन गरेर 1 करोड धरोटी राखेर आएर साइन गर्नु पर्यो। ल ल भन्नुहोस्, अब रवि लामिछानेलाई के अर्थ यिनीहरू, के अर्थ? मान्छेलाई पेल्ने पनि हद गर्नुपर्छ नि। कति पेले ल भन्नुहोस्, कति पेले हो? यही भएर मैले यो यी पुरानोलाई छ नि, पुरानोलाई छोड घन्टीमा भोट ठोक भनेको कारण यही हो। बरु नेपाल अमेरिकाको झन्डामा 151वटा तारा बनोस्, मलाई मतलब छैन, तिमीहरू जस्ता चाहिँ रहनु भएन क्या। यस्तो घटिया राजनीति गर्ने मान्छे चाहिँ रहनु भएन मलाई। यस्ता घटिया राजनीति गर्ने मान्छेबाट शासित भएर नेपाली हुँ भन्नु र अमेरिकाको 51औँ तारा पर्नुमा कुन चाहिँ कल्याणकारी छ? कुन चाहिँ कल्याणकारी भन्नुहोस्? भोट हाल्दा दिन छान्नु पऱ्यो भने के गर्ने हामीले? तिमीहरूसँग भन्दा त्यो छान्न बाध्य हुँदैनौँ हामी। डाका टाका मध्ये कम डाका त छान्नु पर्ला नि त बुद्धि पुर्याउनुले। त्यो अवस्थामा पुर्याउने रवि लामिछाने, त्यही भएर भने मैले रवि लामिछाने ल भन्नुहोस् न, के त्यही दिन पार्नुपर्छ? पर्छ। किन जोगाएर राखे? उनीहरूको मान्छेहरूको मुद्दा काहीँ केही हुँदैन। अहिले यदि सुशीला श्रीमानको सरकार थिएन भने रवि लामिछानेलाई विदेशी शक्तिहरूको सहितको पनि अरूको पनि सदा सहायता थिएन भने आज रवि लामिछानेलाई यी दिनमा यसरी छुट गर्न पाइन्थ्यो? अनि सिद्ध्याउने मात्रै नियत रहेछ होइन, सिद्ध्याउने नियत गर्ने होइन, सिद्धिन छोडिदिने हो। अर्कालाई सक्छु भन्दै लिएर जाँदाखेरि आफै सकिरहेका छौ, भड्खारा आफै पर्दैछौ, त्यो थाहा पाउनु पर्दैन, अझ पनि चेताउँदैन रे, जहिले पनि खुरापाती मात्रै गरेर बस्छन् रे शेरचन्द ओली फटाहरू।
बुधराजी, अब काङ्ग्रेसको कुरा गरौँ त। काङ्ग्रेसभित्र सर्वोच्चले दुवै पक्षलाई छलफलको लागि खुला गरेर देउवा पक्षको रिटमा अन्तरिम आदेश आएन, गगनलाई बाटो खुल्ला भयो, टिकट बाँडफाँड भयो, देउवा दम्पतिले टिकट पाएनन्, देउवा चुनाव नलड्ने, आजले टिकट पाएनन्, पहिला टिकटको पसल उहाँले थाप्ने गर्नुहुन्थ्यो। यसलाई कसरी हेर्नुहोस्?
यो त नेपाली काङ्ग्रेसको मैले अघि भने नि, तेस्रो काँस्य पदक होइन अर्डर गरे मान्छे अब डेलिभरी लिन जाने कि नजाने भन्नेमा पारिदियो। काङ्ग्रेसलाई माल लगाइदिने हो, काङ्ग्रेस तेस्रा हुने हो, त्यसलाई काँस्य पदक दिने हो, काँस्य पदक बनाउनलाई अर्डर दिने हो अब भनेर भनेको थिएँ। अब अर्डर लिन नजाने हो भन्नुपर्ने अवस्था आयो। गगनले त्यो गरे हो। मैले गगन भने नि त, म के भन्थेँ थाहा छ नि तपाईँलाई? मटन भन्थेँ, मैले गगन भनिसकेँ। मटन भन्न छोडेर गगन भने मैले किन थाहा छ? हामीले इरिटेट पात्रहरू र करप्टेड भनेर मुछेका व्यक्तिहरूलाई त्यो जनताहरूबाट पन्साइदेऊ भनेको। नेपाली काङ्ग्रेसमा गगन थापाले मात्रै पन्सायो क्या। आज सम्पूर्ण मैले नाम राखे जतिमा टिके मतदेखि सायद अरूले टिकट पाएन जस्तो लागिरहेछ मलाई। टेरामक्सले लगेन, व्हाइट बडीले पाएन, गएन, शरणार्थीले पाएन, न्यून
हो, झलनाथ खनालले पाएनन्।
भिजिबिलिटीले लगेन, धनलक्ष्मी गुरुङलाई दिएन, टेरा के त्यो, अनि स्काउट खड्काले छुनै देख्दै देखेन, अनि सुडानी सिटौला अहिले यतिखेर पर्दैन, उसलाई खाँचो छैन। टाइमरी खतिवडाको हात हातेर खोसियो। ल भन्नुहोस् अब त्यहाँ होइन भुटानी खाँडले पाएन। कम्तीमा प्रश्न चिन्ह उठेका मान्छेहरूलाई दिएन। अब एउटा चाहिँ भन्नै पर्छ, डाक्टर टिके महतले पायो, त्यहाँ चाहिँ गगन थापालाई राजनीति चाहिँ गर्न जान्ने मान्छे रहेछस् त पनि भन्ने भयो मलाई। ससुराबा समानुपातिक तैँले दिया होइन, उनकै कमाइ हो, गगन थापाले दिया होइन, अर्जुन नरसिंह केसीको आफ्नै कमाइ हो नि त। हिजो शेरबहादुरले अर्जुन नरसिंह केसीको व्यवस्थापन गरेर रामशरण महतलाई जिताउनका निम्ति उनलाई समानुपातिकमा हाले। प्रकाश शरणलाई जिताउनका निम्ति अर्जुन नरसिंह केसीलाई व्हाइट बडी देउबाले समानुपातिकमा राखे, स्वार्थ थियो त्यहाँ। आज हाम्रो मटनलाई होइन, गगनलाई होइन, अथवा कपनलाई जसलाई भने पनि हुन्छ, उसलाई पनि के अरे हाम्रो अर्को क्षेत्रमा को रे जगदीश नरसिंह केसी ससुराबा, ससुराबा एउटा ससुरा समानुपातिकमा छन्, अर्को ससुरा 2 नम्बर क्षेत्रमा छन्। ससुराबालाई अप्ठ्यारो पर्दैन, ठिकै महतलाई दिएको छ, ठिकै महतको पनि त नुवाकोटमा प्रभाव छ नि त, त्यहाँ समन्वय भएको छ, ट्याक्क लाएर त्यो एउटा देखियो टिकट, अरू टिकट देखिएन, बडो खुसी लागेको छ।
बोधराजजी, हजुर हजुर, अन्तिममा एउटा विषय संक्षेपमा, अब महावीर पुन पनि राजीनामा दिएर मन्त्री बन्नको लागि उम्मेदवारी दर्ता गर्नुभएको छ। साह्रै न्यु खोजाए मन्त्री बन्दिन पर्यो भन्ने उहाँको भनाइ छ। अब जगदीश खरेल पनि राजीनामा दिएर ललितपुर 2बाट चुनाव लड्दै हुनुहुन्छ, राजसभामा उहाँ प्रवेश गर्नुभयो। बब्लु गुप्ता पनि राजीनामा दिएर मन्त्री बन्न उहाँ पनि उम्मेदवार बन्नु भएको छ। त्यसै गरी सरकारमा रहेका सबै मन्त्रीहरूले राजीनामा दिए, अब सुशीला कार्कीलाई एक्लो बनाइराखेका छन्। त्यो मध्ये बढी चर्चामा रहेका महावीर पुनको कुरा गरौँ, उहाँ मन्त्री बन्दिनँ भन्ने कुरा थियो, किताब बेच्दै थिए, फ्याट्ट मन्त्री बनाइदिए भन्दै हुनुहुन्थ्यो, उहाँ पनि उम्मेदवार बन्नु भएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँलाई भनौँ एउटा हिजोको केसले महावीर पुनलाई आरोप लगायो भने त कतिले गाली गर्छन्, अन्त अब गाली खानु भनेर दुनियाँलाई गाली गर्नेले गाली अर्काले गाली गर्छ भनेर डराउनु पर्दैन। मङ्सिर 10 गते नि उनी जितेर आयो भने लेखेर राख्नुहोस्, जगदीशले, महावीर पुनले होइन, बब्लुको म जान्दिनँ है, तराईमा छुट्टै छ, त्यसमाथि पनि हावा आएको छ बब्लु, अनि त्यस पछाडि गएर अर्को को छ, तिनवटा मन्त्री होइन अहिले, अब उता गइहाले, अब अहिले
जगदीश, बब्लु, कुलमान घिसिङले पनि छोड्नुभयो।
चिलिम के चिमपट्टि नजाउँ हामी अहिले। यो तिनवटा मध्येमा यी तिनटैले चुनाव जितेर आयो भने लेखेर राख्नुहोस्, भनेको पत्याउनुहोस्, मङ्सिर 10 गते नै यिनीहरूले चुनाव जित्छन् भन्ने कुरो धेरैजनालाई थाहा छ, जसमध्ये सानो टिमको धेरै ग्रुपलाई थाहा छ। यो ढुक्क हुनुहोस्, मैले बेला बेला भन्ने गरेको छु होइन, डेडिकेटेड पात्रहरू निर्वाचित भएर आउनेछन्। 21मा चुनाव भयो भने भनेपछि महावीर पुनलाई मङ्सिर 10 गते नै जित्ने मान्छेमा राखिया छ।
हस्
तपाईँ हामीले त चुनाव हिजो मात्रै गएको देख्यौँ, उनलाई मङ्सिर 10 गते नै चुनाव जित्ने मध्येको एकजना मध्येमा महावीर पनि हो भनेर लेखेर राखेको छ। यो डिसिजन पहिल्यै भइसकेको छ।
हस्, समय र संवादको लागि धन्यवाद छ बोधराजजी।
मङ्सिर 10। हस् त, नमस्कार।